भाटभटेनीका मालिक मीनबहादुर गुरुङलाई खुलापत्र, तपाईंलाई बच्चाकेटाकेटीको माया लाग्दैन? आदरणीय मीनबहादुर गुरुङज्यू, नमस्कार। कसैले लडेपछि उठ्न तपाईबाट सिकोस्। जेनजी आन्दोलनपछि भाटभटेनी जसरी उठ्यो त्यसका लागि तपाईलाई इतिहासले समेत सम्झिरहनेछ। अब सबै सकियो भन्नेहरूका लागि तपाईले लडेर कसरी उठ्ने भन्ने सिकाउनु भएको छ। यसका लागि तपाईलाई एक होइन करोडौं सलाम। तर केही दिन अघि मैले भाटभटेनी जाँदा जुन दृश्य देखेँ त्यसले मन नै अमिलो भएको छ। नेपालको सबैभन्दा ठुलो डिपार्टमेन्ट स्टोर सञ्चालन गर्ने व्यवसायीका रूपमा तपाईको नाम लाखौं नेपालीको विश्वाससँग जोडिएको छ। परिवारका सदस्यदेखि साना नानी बाबुसम्म किनमेलका लागि भाटभटेनी पुग्छन्। त्यसैले तपाईको स्टोरमा के राखिन्छ, कसरी राखिन्छ र कसलाई लक्षित गरेर राखिन्छ भन्ने विषय केवल व्यापारको विषय मात्र होइन, सामाजिक जिम्मेवारीको विषय पनि हो। डिपार्टमेन्ट स्टोरहरूमा सामान्यतः चकलेट, बिस्कुट, खेलौना जस्ता सामग्री बच्चाहरूले सजिलै देख्ने र समाउने ठाउँमा राखिन्छ, किनभने ती वस्तुहरू बालबालिकाको रुचिसँग सम्बन्धित हुन्छन्। यो तपाईँको व्यापारिक शैलीको म निकै नै फ्यान हो। तर बालबालिकाले प्रयोग गर्न नहुने वा उनीहरूका लागि हानिकारक हुन सक्ने वस्तुहरू भने उनीहरूको पहुँचभन्दा टाढा राख्नुपर्ने डिपार्टमेन्ट स्टोरको जिम्मेवारी नै हो। यो विश्वव्यापी रूपमा स्वीकारिएको खुद्रा व्यापारको आधारभूत अभ्यास पनि हो। तर हाल भाटभटेनीका केही शाखाहरूमा बालबालिकाले सबैभन्दा धेरै खोज्ने चकलेट राखिएको र्याकमै एक्सट्रिम नामक बालबालिकाका लागि घातक इनर्जी ड्रिङ्क राखिएको दृश्य देखिएको छ। चकलेट खोज्दै गएका बालबालिकाको हातमा त्यही ड्रिङ्क्स पुग्ने सम्भावना अत्यन्तै उच्च छ। अझ आकर्षक प्याकिङ र चम्किलो डिजाइनले बालबालिकालाई त्यसतर्फ झन आकर्षित गर्न सक्छ। तपाईँ आफै सोच्नुहोस् त, बच्चाले त्यो एक्सट्रिम खाइदियो भने के हुन्छ? यहाँ प्रश्न उठ्छ, के यो केवल व्यापार हो कि बालबालिकाको स्वास्थ्यभन्दा बिक्रीलाई प्राथमिकता दिने निर्णय ठिक छ त? तपाईँको जानकारी बिना नै यो काम त पक्कै भएको होइन होला। अनि अब आफै सोच्नुहोस् त, के यो काम ठिक भयो? अभिभावकहरू आफ्ना छोरछोरीलाई चकलेट किनिदिन स्टोरमा लैजान्छन्, इनर्जी ड्रिङ्क्स किनिदिन होइन। तर जब चकलेट र बालबालिकाका लागि अनुपयुक्त मानिने पेय पदार्थ एउटै स्थानमा राखिन्छ, त्यसले अभिभावकलाई समेत झुक्काउने अवस्था सृजना गर्छ। तपाईँले वर्षौंको मेहनतबाट भाटभटेनीलाई नेपालीहरूको विश्वासको ब्रान्ड बनाउनु भएको छ, तर त्यही विश्वासमाथि प्रश्न उठ्ने गरी बालबालिकालाई लक्षित स्थानमा यस्ता उत्पादन राखिदिनु कतिको उचित हो त? हामी तपाईँलाई दोषी करार गर्न खोजिरहेका छैनौँ, बरु एउटा जिम्मेवार व्यवसायीका रूपमा तपाईँको ध्यानाकर्षण गराउन खोजिरहेका छौँ। पैसाका लागि जे पनि गर्नु हुँदैन भन्ने बुझेको व्यवसायी भएकाले तपाईँलाई यदि कुनै उत्पादन बालबालिकाका लागि उपयुक्त छैन भने त्यसलाई चकलेट र बाल सामग्रीसँग राखिदिनु हुँदैन भनेर स्मरण गराउन मात्र खोजेका हौँ। बिक्री बढाउने रणनीति भन्दा बालबालिकाको स्वास्थ्य र सुरक्षालाई माथि राख्नुपर्छ भन्ने सम्झाउन खोजेका मात्र हौँ। तपाईँ त हजुरबा भइसक्नु भएको मान्छे हो। तपाईँको कलिलो नाता नातिनाले एक्सट्रिम जस्तो बालबालिकालाई घातक झोल पिउँछु भनेर भन्यो भने दिन सक्नुहुन्छ त? हिजो रेडबुल जस्तो अन्य इनर्जी ड्रिङ्क यसरी राख्न नदिने अनि अहिले एक्सट्रिमलाई बालबालिकालाई नै असर गर्ने गरी त्यो झोल पदार्थ राख्ने तपाईँलाई अलिकति पनि अप्ठ्यारो लागेन? आगे तपाईँकै इच्छा हो। मीनबहादुर गुरुङज्यू, तपाईँ आफै पनि अभिभावक हुनुहुन्छ। तपाईँका आफ्नै सन्तान वा नाता नातिनाले चकलेट खोज्दै जाँदा यस्तो पेय पदार्थ सजिलै हात पारुन् भन्ने चाहनुहुन्छ होला त? यदि चाहनुहुन्न भने लाखौं नेपालीका छोरछोरीका हकमा पनि त्यही संवेदनशीलता देखाइदिनुहोस्। व्यापारले नाफा कमाउनुहोस्, तर त्यो नाफा बालबालिकाको स्वास्थ्यको मूल्य होइन। यही अपेक्षासहित एक चिन्तित अभिभावक तथा जिम्मेवार समाजको आवाज मेरो तर्फबाट।